नमस्कार, म एभरेस्ट गौतम। आज हामी बेलायती जनताको चासो, मिडियाहरूको चासो र यहाँको राजनीतिक गर्मीको विषयमा तपाईँहरू समक्ष केही कुराहरू राख्ने प्रयास गरेको छु। बेलायती युरोपियन युनियनबाट अलग हुने विषयलाई लिएर प्रधानमन्त्री ट्रेजा मेले संसदबाट 3 पटक असफल भएपछि उनले 7 जुनबाट पार्टी नेतृत्वबाट राजीनामा दिएर नयाँ प्रधानमन्त्रीको लागि बाटो खोलिदिएकी छिन्। भने 313 सांसदमध्ये 10 जना सांसदले पार्टी नेतृत्वको लागि 10 जुनमा नाम दर्ता गराएका थिए भने 20 जुनसम्म आइपुग्दा पूर्व विदेश मन्त्री तथा पूर्व लन्डन मेयर बोरिस जोन्सनले 160 सांसदहरूको समर्थन प्राप्त गर्दै उनी अग्रपंक्तिमा रहे भने 77 सांसदहरूको समर्थन प्राप्त गर्दै विदेश मन्त्री जेरेमी हन्ट दोस्रो स्थानमा रहे। अब 1,60,000 कन्जर्भेटिभ पार्टीका सदस्यहरूले 21 जुलाईसम्म दुईजनालाई भोट गर्नेछन् र 22 जुलाईमा प्रधानमन्त्री ट्रेजा मेले महारानी इलिजाबेथ समक्ष राजीनामा दिनेछिन् र नयाँ प्रधानमन्त्रीको लागि बाटो खोलिदिनेछिन्। ब्रेक्जिटको विषयलाई लिएर बेलायतको राजनीतिमा निकै परिवर्तनहरू भएका छन्। डेभिड क्यामरुनले राजीनामा दिए र अहिले ट्रेजा मेले राजीनामा दिनु पर्यो। अब नयाँ प्रधानमन्त्रीको लागि निकै अप्ठ्यारो स्थिति सिर्जना भइरहेको अवस्थामा हुन लागेको यो नयाँ नेतृत्व र नयाँ प्रधानमन्त्री को बन्ने हो, यो विषय निकै जिज्ञासाको विषय बन्दै गइरहेको छ। बेलायत युरोपियन युनियनबाट 31 अक्टोबरबाट आउट हुने विषयमा मत राख्दै आएका बोरिस जोन्सनले डिल अर नो डिल जे भए तापनि बेलायत युरोपियन युनियनबाट अलग हुने पक्षमा छन् र नो डिल गर्नको लागि तयार छन् गुड डिलका लागि। र 39 बिलियन बेलायतले युरोपियन युनियनलाई दिने जुन कटिबद्धता गरेको छ, प्रमिस गरेको छ, त्यो नदिने जनाउँदै आएका छन्। भने उता जेरेमी हन्ट भन्छन् 31 अक्टोबरमा आउट हुने तर डिल गरेर आउट हुने विचार राख्दै आएका छन्। बोरिस जोन्सनले 2008बाट 2016सम्म लन्डन मेयर चलाएका थिए भने 2016बाट 2018सम्म विदेश मन्त्रीको कार्यभार सम्हालेका थिए। जेरेमी हन्टले संस्कृति, सञ्चार, स्वास्थ्य तथा अहिले विदेश मन्त्रीको रूपमा कार्य गरिरहेका छन्। 1,60,000 कन्जर्भेटिभ पार्टीका सदस्यहरूले अब दुईजना मध्ये कसलाई चुन्ने हुन् त्यो भने हेर्न बाँकी छ। र सदस्यहरूको उमेरहरू हेर्दा 56 वर्षभन्दा माथिका 56% कन्जर्भेटिभ पार्टीका सदस्यहरू छन् भने 18देखि 35 वर्षका कन्जर्भेटिभ पार्टीका सदस्यहरू जम्मा 17% मात्र रहेको देखिन्छ। सर्वेक्षण अनुसार बोरिस जोन्सनले 33% समर्थन रहेको देखिन्छ भने 29% समर्थन जेरेमी हन्टलाई रहेको देखिन्छ भने 38%ले थाहा छैन भन्ने जनाएका छन्। कन्जर्भेटिभ पार्टीका दुई उम्मेद्वारहरू रहेका छन् र यिनीहरूले प्रत्येक व्यक्ति 1,50,000 पाउन्ड मात्र चुनावको खर्च गर्न सक्ने जनाइएको छ। कन्जर्भेटिभ पार्टीको नेतृत्वको लागि चयन हुँदै गर्दा अर्को इन्ट्रेस्टिङ विषय के थियो भने साजिद जाविद एसियन अर्थात् मुस्लिम ब्याकग्राउन्डका पहिलो गृहमन्त्री बनेका थिए र डोनाल्ड ट्रम्पको बेलायत भ्रमणका अवसरमा उनलाई निमन्त्रणा नगरिएको विषयलाई लिएर निकै विवादहरू पनि भएका थिए। उनी मुस्लिम ब्याकग्राउन्डको भएको कारणले नबोलाएको हो कि भन्ने धेरैको जिज्ञासा थियो, तर साजिद जावेदले भनेका छन् त्यो विषय भने म निर्क्योल गर्न सक्दिनँ, तर मलाई निमन्त्रणा भने आएका थिएन। उनी गृहमन्त्री रहँदै गर्दा उनलाई पनि निमन्त्रणा आउने सबैले अपेक्षा गरेका। अब संसदको अधिवेशन बन्द हुँदैछ। सेप्टेम्बरमा संसदको अधिवेशन खुला हुने बित्तिकै प्रतिपक्षले नो कन्फिडेन्स अर्थात् अविश्वासको प्रस्ताव राख्ने देखिन्छ भने चुनावको लागि माग गर्ने बताउँदै आएको छ। भने केही सर्वेक्षणहरूले अहिले प्रतिपक्षहरू चुनावमा गएमा प्रतिपक्षले चुनाव जित्ने सङ्केतहरू देखा परिरहेका छन्। बेलायतमा गर्मीसँगै अहिले बेलायतको राजनीतिक मुद्दाहरू निकै अगाडि बढिरहेको छ, ब्रेक्जिटको विषयहरू निकै अगाडि बढिरहेको छ र मिडियाको निकै चासोको विषय बन्दै गइरहेको छ। भने उता नेपालीहरूमा एनआरएनएको विषयले निकै चासो लिइरहेको छ। 31 जुलाईसम्म बेलायतमा सदस्य बन्ने मिति रहेको छ। भने उम्मेदवारी घोषणा गर्ने कार्यहरू तीव्र रूपमा अगाडि बढिरहेका छन्। सदस्यता वितरण एकातिर छ भने लबी सुरु भइरहेको छ भने केन्द्रमा अध्यक्षहरू कसले लिने हो, कसले बाजी मार्ने हो, त्यो विषयमा पनि निकै चासोहरू बढ्दै गइरहेको छ। अक्टोबरमा काठमाडौँमा विश्व सम्मेलन हुँदैछ। एनआरएनको विश्व सम्मेलनमा कुमार पन्त र कुल आचार्य निकै अग्रपङ्क्तिमा रहेको देखिन्छ भने बबन भट्ट दौडमा आफू अग्रपङ्क्तिमा रहेको बताउँदै आएका छन्। पचासौँ लाख गैरआवासीय नेपालीहरूको चासो पनि बढ्दै गएको छ। हेरौँ आगामी नेतृत्व कसले लिने हो। जसले लिए पनि गैरआवासीय नेपालीहरूको भलाइ, गैरआवासीय नेपालीहरूको जल्दा बल्दा सरकारको विषयमा आवाज उठाउने विश्वास गर्दै शुभकामना छ।